सबैजना प्रिय प्रभुका जनहरूलाई जय मसीह, साथै अन्य प्रिय मित्रहरूलाई नमस्ते। आज फेरि पनि म तपाईहरूको प्रेमले गर्दा उपस्थित हुने मौका पाएको छु। परमप्रभु परमेश्वरलाई म यो समय धन्यवाद दिन चाहन्छु, किनभने परमेश्वरले मलाई हरेक मानिसहरूलाई उहाँको वचनद्वारा प्रचार गर्न हौसला प्रदान गर्नुभएको छ। समय धेरै छैन, अबेर नगर्नुहोस् भन्ने शीर्षकमा परमेश्वरको वचनबाट म तपाईहरूलाई उत्साहित तुल्याउन चाहन्छु। बाइबल छ भने मसँगै उपदेशकको पुस्तक 12 अध्यायको 6 देखि 7 पद पढ्नुहोस्। पवित्र बाइबल नहुनेले कृपया ध्यान दिएर सुनिदिनुहोला। उपदेशक 12 अध्यायको 6 देखि 7 पद। चाँदीको तार चोडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरामा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि उहाँको नै सम्झना गर। आज संसारका मानिसहरू व्यस्त जीवन बिताइरहेका छन्। कोही धन सम्पत्ति कमाउने होडबाजीमा, कोही इज्जत मान प्रतिष्ठा कमाउने नाउँमा, कोही उच्च पदहरूमा प्रतिस्पर्धा गर्ने काममा त कोही ठुला ठुला व्यापारी हुने काममा। आज यी कुराहरूको व्यस्तताले गर्दा धेरै मानिसहरूले आफूलाई बनाउनु हुने साँचो परमेश्वरलाई चिन्ने र विश्वास गर्ने कुराबाट टाढा भएका छन्। मित्रहरू, के तपाईँहरूमध्ये कोही यस्तै व्यस्ततामा जीवन जिइरहनु भएको त छैन? ख्याल गर्नुहोस्, तपाईँले परमेश्वरलाई चिन्ने र विश्वास गर्ने समय र मौका अब नरहन सक्छ। परमेश्वरले यो अन्तिम घडीमा तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ। त्यो शारीरिक मृत्यु कहिले हुनेछ भने कसैले जान्दैन, तर तपाईँलाई बनाउनुहुने परमेश्वरलाई मात्र यो कुरा थाहा छ। र हामीहरूले यति कुरा के जान्न आवश्यक छ भने हाम्रो मृत्यु अघि हामीलाई बनाउनुहुने परमेश्वरको के हामीले विचार गरेका छौँ? के हामीले उहाँको सम्झना गरेका छौँ? के त्यो परमेश्वर जसले मृत्युपछि अनन्त जीवन दिनुहुन्छ उसलाई विश्वास गरेका छौँ? त्यसैले मित्रहरू, आउनुहोस्, आजदेखि परमेश्वरलाई चिन्ने र उहाँलाई विश्वास गर्ने प्रयास गरौँ। आज संसारमा मानिसहरूले आफूलाई बनाउनुहुने साँचो परमेश्वरलाई चिन्न नपाउँदा आफ्ना आत्मा गुमाएका छन्। के तपाईँले पनि आफ्नो आत्मा गुमाउन चाहनुहुन्छ? अवश्य चाहनुहुन्न। विचार गर्नुहोस्, समय धेरै छैन, अबेर नगर्नुहोस्, अरूको विरोध गरी नबस्नुहोस्। बदख्वाई गर्ने, क्रिस्चियनहरूको विरोध गर्ने, सताउने, दुःख दिने, वाद विवाद गर्ने, आफ्नो भलाइ मात्र सोच्ने जस्ता घृणित र खराब काम कुरा गर्ने यस्ता प्रवृत्ति छाड्नुहोस्। आफ्नो जीवनको लागि र अरूको जीवनको लागि कसरी असल काम गर्न सकिन्छ त्यतातिर लाग्नुहोस्। तपाईँले भन्नुहुन्छ होला, किन मैले विश्वास गर्नु र किन चिन्नु आवश्यक छ? जसले तपाईँलाई यो जीवन दिनुभएको छ। तपाईँको मृत्यु पश्चात तपाईँको आत्मा कहाँ जाने, के तपाईँले कहिले यो कुराको ख्याल गर्नुभएको छ? हो, त्यही व्यक्ति जो तपाईँ र मलाई बनाउनुहुने परमप्रभु परमेश्वरलाई चिन्नु र विश्वास गर्नु आवश्यक छ। आउनुहोस्, अर्को पद पनि मसँगै पढ्नुहोस्। मत्तीको सुसमाचारको पुस्तकको 9 अध्यायको 13 पद। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन पापीलाई बोलाउन आएँ। अब तपाईँ भन्नुहुन्छ होला, म पापी कसरी हुन सक्छु? प्रिय मित्र, तपाईँको हृदयको कुरा र बाहिरी शारीरिक कुरा तपाईँलाई मात्र थाहा नभई परमप्रभु परमेश्वरलाई पनि थाहा छ। तपाईँको हृदयको कुरा र शारीरिक चालचलनका कुरा परमप्रभु परमेश्वरलाई थाहा छ। तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ उहाँलाई यी कुराहरू थाहा छ। हितोपदेशको पुस्तकमा पनि यसरी लेखिएको छ, मानिसको हरेक बाटो आफूलाई ठिकै लाग्ला, तर हृदय जाँच्ने परमप्रभु हुनुहुन्छ। हितोपदेश 21:2। त्यसै गरी रोमीको पुस्तकको 3 अध्यायको 10 देखि 12 पद पनि पढ्नुहोस्, जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन।
ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकम्मा भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। त्यसैगरी प्रेरितको पुस्तकको 2 अध्यायको 38 देखि 39 पद पनि पढ्नुहोस्। पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माका वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। 1 यूहन्ना 1 अध्यायको 8 पद पनि पढौँ। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पाप स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ, सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। त्यसैले परमेश्वरको बोलावटमा हामी उहाँको सामु उपस्थित हुनुपर्दछ। हामी सांसारिक स्वतन्त्रतामा मात्र जीवन जिउन इच्छा गर्छौँ, तर परमेश्वरले उहाँको इच्छामा जिउनको लागि बोलाउनु भएको छ। यदि हामीले आफूलाई म पापी हुँ भनी आफ्नो पाप स्वीकार गर्छौँ भने परमप्रभु परमेश्वरले हाम्रा पाप क्षमा गर्नुहुनेछ। हितोपदेश 20 अध्यायको 9 पदमा पनि यसरी लेखिएको छ, कसले भन्न सक्छ मैले आफ्नो हृदय शुद्ध राखेको छु, म सफा र पाप रहित छु। त्यसैले मित्रहरू, हामीले कहिले पनि घमण्ड गर्ने बानी बसाल्नु हुँदैन। आज संसारमा धेरै मानिसहरूले घमण्ड गर्ने गर्दछन्। कसैले धन सम्पत्तिको घमण्ड त कसैले आफ्नो उच्च ओहदाको घमण्ड, कसैले आफ्नो सुन्दरताको घमण्ड त कसैले आफ्नो सिप र कलाको घमण्ड। घमण्डले उसलाई पतनको मार्गमा डोर्याउँछ। संसारमा धेरै मानिसहरूले साँचो परमेश्वरलाई चिन्न नसक्दा अन्य देवी देवताहरूमा विश्वास गर्दछन्। के उनीहरूको देवी देवताले उनीहरूलाई मुक्ति दिएका छन् त? के उनीहरूले मुक्तिको आभास पाएका छन् त? बिल्कुलै छैनन्। ती झुटा देवी देवताहरूको पछि लाग्नु पाप हो। कति धेरै मानिसहरू खराब कुरामा लागेर आफ्नो जीवन बर्बाद पारेका छन्। चोरी, डकैती, लोभ लालच, भ्रष्टाचार, बलात्कार गरी हत्या समेत गर्न र गराउन पछि परेका छैनन्। आज संसारमा न्याय छैन, मुक्ति छैन। धर्मको नाउँमा व्यापार र राजनीति भएका छन्। साँचो धर्म पहिचान गर्न सकेका छैनन्। आज कुन साँचो धर्म हो भनेर पहिचान गर्न सकेका भए यो संसारमा यस्तो किन हुने थियो र? समानता छैन। आत्मिक अन्धोपनमा संसार चलिरहेको छ। संसारका धेरै धर्महरू छन्, तर कुन चाहिँ साँचो धर्म हो मानिसहरूलाई यो कुराको ज्ञान छैन। प्रिय मित्रहरू, यो अन्तिम पद पनि एकचोटि पढ्नुहोस्। प्रेरितको पुस्तकको 4 अध्यायको 12 पद। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। त्यसैले येशू ख्रीष्ट मात्र मुक्तिको बाटो हुनुहुन्छ। आज संसारका सारा मानिसहरूले उहाँको विश्वासमा जिउनु पर्दछ र उहाँलाई प्रेम गर्नुपर्दछ, किनकि उहाँले नै हामीलाई यो जीवन दिनुभएको छ। यस संसारमा हामीलाई जन्म दिने हाम्रा बाबुआमालाई त हामीले प्रेम गर्छौँ भने जसले यो सारा सृष्टि रच्नुभयो, तपाईँलाई र मलाई बनाउनु भयो, के उहाँ महान परमेश्वरलाई हामीले प्रेम गर्नु पर्दैन र? के उहाँलाई हामीले विश्वास गर्नु पर्दैन र? त्यसैले मित्र, समय धेरै छैन, अबेर नगरी हामीले उहाँलाई विश्वास गरौँ र अनन्तताको बाटो रोजौँ, आफ्नो आत्मालाई बचाऔँ। हवस् त, धन्यवाद। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह। नमस्ते। फेरि भेटौँला।